दर्शकबिनहरू, जेरी भूपेन्द्रको मायामा पागल भएका छिन्। अब भूपेन्द्र बिना बाँच्न नसक्ने भएका छिन्। जेरी भूपेन्द्रलाई जति पटक पनि भेट्न खोज्दै गर्दा उसको बाधक रूपमा बनेको छिन् भुन्टी। दर्शकबिनहरू, अब जेरीले भुन्टीलाई केही त गर्ने होइन, कतै भुन्टीलाई आफ्नो बाटोबाट हटाउने त होइन, कतै भुन्टीलाई मार्ने त होइन। दर्शकबिनहरू, तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्ट गरेर भिडियोलाई हेरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै खुसी पनि छौँ कि श्रेया सदाको लागि घर छोडेर गएका छन्। अब भुन्टी एउटा खुल्ला सास लिन पाउने भएको छ। दर्शकबिनहरू, अर्कोतर्फ भुन्टीलाई गाउँमा माग्न आएको केटा भुन्टीको बारेमा निकै चासो लिएको छ। भुन्टीलाई दुःख भएको हेर्न चाहिरहेकै छैन। कतै त्यो केटाको कारणले गर्दा भुन्टीको घर परिवार बिग्रने त होइन, अथवा त्यो केटाले भुन्टीलाई साथ सपोर्ट गर्दै गर्दा उसको घर परिवार सप्रिने त होइन, कतै भुन्टीको जीवनमा नयाँ खुसी आउने त होइन। कृपया कमेन्ट गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ भुन्टी त्यो नयाँ मान्छेसँग अँगालो बाँधेर आफ्नो दुःखको कुराहरू सुनाइरहेका हुन्छन्, आफ्नो मनभित्रका दुःखहरू पोखिरहेको हुन्छन्, एउटा नयाँ संसारमा बसिरहेको देखिन्छ। तर अचानक ऊ झस्किन्छ, किनकि दर्शकबिनहरू, भुन्टी पहिले नै बिहे गरिसकेको छ। त्यसले गर्दाखेरि कुनै नयाँ मान्छेसँग यसरी बसिरहँदाखेरि ऊ आकाशबाट खसे जस्तै हुन्छ र झस्किन्छ र झस्किएपछि ऊ जान खोजिरहेको देखिन्छ, तर उसलाई नयाँ मान्छेले रोकेको देखिन्छ। उसले भुन्टीको साथ सपोर्ट मागिरहेको देखिन्छ, किनकि भुन्टी तिमी पनि आफै खुसी छैनौ, त्यसले गर्दाखेरि तिम्रो र मेरो साथ सपोर्ट गर्न एकदम जरुरी छ भनेर उसले बताउँदै गर्दा भुन्टी त्यसको उत्तर के दिने भनेर उसले सोचिरहेको देखिन्छ। त्यो केटाले बिन्ती गरेर रोएर हात अगाडि बढाएको देखिन्छ। भुन्टी पनि अब के गर्ने के भनेर उसले त्यो केटाको हात समाउँछ र त्यतिकैमा श्रेयाले लाई देख्छ, गाडी रोक्नको लागि अनुरोध गर्छ र गाडी रोक्छ र ती दुवैजना भुन्टी र त्यो नयाँ मान्छे भएको ठाउँमा जान्छ। श्रेयाले भुन्टीलाई निकै गाली गरेको देखिन्छ, भुन्टीलाई नाना थरीका कुराहरू भन्छ र तर त्यो नयाँ मान्छेले यो वास्तविकता होइन, हामी दुई बिचमा त्यस्तो कुनै पनि सम्बन्ध छैन भनेर भन्दै गर्दा श्रेयाले यदि तिमीहरू बिच कुनै सम्बन्ध छैन भने तिमीहरू किन यति नजिक भएर हात समाइरहेको बसिरहेको त भन्दै गर्दाखेरि भुन्टीले पनि त्यसको प्रत्युत्तर दिन सकिरहेको हुँदैन। र यो सबै कुरा भूपेन्द्र दाइले सुन्दै गर्दाखेरि भुन्टीलाई लिएर घरमा जाने र घरमा कुरा गर्ने भनेर श्रेयालाई भन्छ र भुन्टीलाई लिएर घर जान्छ। दर्शकबिनहरू, र त्यो केटा झसक्क बिउजिन्छ, साँच्चीकै उसले एउटा सपना पो देखिरहेको हुन्छ। दर्शकबिन, साँच्चीकै यस्तो भएको भए सायद भूपेन्द्रको दाइले भुन्टीलाई कदापि माफ गर्दैन थियो होला। श्रेयालाई त झन् यसको लागि बाटो नै अर्कै लिन्थ्यो होला। धन्न त्यो केटाले सपना मात्रै देखेको रहेछ। दर्शकबिनहरू, अर्कोतिर भूपेन्द्रको बुवा घर जाने बेलामा भूपेन्द्रलाई दुःख नहोस्, भुन्टीलाई राम्रो ख्याल गर्नु सोझी छे र श्रेयालाई पनि भुन्टीलाई दुःख नदिनु भनेर उसले सम्झाइरहेको देखिन्छ। बरु म गाउँ गएर जसरी भए पनि भूमिकाको बिहे गरिदिन्छु, उसले भनेअनुसार नै बिहे गरिदिन्छु, तर तिमीले भूपेन्द्रको राम्रो ख्याल गर्नु है भनेर ऊ त्यहाँबाट निस्केको देखिन्छ। दर्शकबिनहरू, उता भूमिका निकै चिन्तितमा छ, किनकि ऊ दाइलाई फकाएर बिहे गर्ने सोच बनाएर आएको थियो, तर त्यो सम्भव हुन सकेन। भूमिका निकै दुखी भएर उसले आफू भाउजू श्रेयालाई भेट्छ र भाउजूलाई चाहिँ, भाउजू तपाईँले मेरो जसरी भए पनि बिहे गरिदिनु पर्यो, बरु तपाईँले जसरी भए पनि दाइलाई फकाएर मेरो बिहे गरिदिनको लागि म तपाईँले भनेको सबै कुरा मान्छु। जुन तपाईँले भन्नुभएको थियो कि भुन्टीलाई घर निकाल्नुपर्छ भनेर, म त्यसको बारेमा पुरा सपोर्ट गर्नेछु, पुरा सहयोग गर्नेछु भनेर भाउजूलाई भन्दै गर्दा भाउजूले पनि हुन्छ भनेर बताएका छन् र भूमिका त्यहाँबाट निस्किन्छ। दर्शकबिनहरू, उता जेरी निकै तनाव र चिन्तितमा छन्, किनकि भूपेन्द्रको यो अवस्थामा उसले केयर गर्न सकिरहेको छैन, उसले भूपेन्द्रलाई सहयोग गर्न सकिरहेको छैन। जेरीले यी सबै कुरा आफ्नो साथीलाई भन्दै गर्दा उसको साथीले तिमीले जे गर्नु थियो गरिसक्यो, अब त्यसको चिन्ता नलिनु।
किनकि भूपेन्द्र अरू कसैको श्रीमान हो, उसको श्रीमतीले स्याहार सुसार गर्ने छँदैछ त भनेर भन्दै गर्दा उल्टै जेरीले साथीलाई कराएको देखिन्छ। जेरीले साथीलाई भूपेन्द्र मेरो हो र म भूपेन्द्रको, भूपेन्द्रले मलाई माया गर्छ, अरू कसैलाई होइन। उसले आफ्नो श्रीमतीलाई भुन्टीलाई त 1% पनि माया गर्दैन। उसको श्रीमती र भूपेन्द्रको डिभोर्स हुन लागिरहेको थियो, तर मैले गल्ती गरेँ। मैले सायद बुवालाई हाम्रो मायाको बारेमा नभनेको भए सायद भूपेन्द्र आज मसँग हुन्थ्यो होला। भूपेन्द्र आज मेरो अँगालोमा माया लगाइरहेको हुन्थ्यो होला। भूपेन्द्रलाई म जसरी भए पनि म आफ्नो बनाएर छोड्छु, म कसैको हुन दिन्न भनेर भन्दै गर्दा उसको साथीले होइन त साँच्चै पागल भइस् कि क्या हो, बरु तिम्रो बुवाले जहाँ बिहे गर्न खोजिरहेको छ त्यहाँ खुरुक्क बिहे नगरेर अर्काको श्रीमानसँग माया लाएर काम छैन। आज जसरी भूपेन्द्रले आफ्नो श्रीमतीलाई धोका दिइरहेको छ, के थाहा भोलि तिमीलाई पनि धोका नदिने कुरा होइन, उसले तिमीलाई पनि धोका दिन सक्छ। बरु खुरुक्क तिम्रो बुवाले हेरेको केटासँग बिहे गरेर खुसी साथ जीवन बिताउनु राम्रो हुन्छ भनेर भन्दै गर्दा त्यतिकैमा उसको मोबाइलमा फोन आएको देखिन्छ। किनकि जेरीको बुवाले जेरीलाई बारम्बार फोन गर्दा उसले उठाइरहेको थिएन, त्यसले गर्दाखेरि उसको बुवाको फोन आउँछ र उनीहरू आफ्नो बाटोतिर लाग्छ। दर्शकबिनहरू, उता भुन्टी भूपेन्द्र कोठामा चिन्तित भएर दुखी भएर बसिरहेको हुन्छ र त्यतिकैमा भूपेन्द्रको दाई आउँछ र भूपेन्द्रको दाईले भुन्टीलाई श्रेयाले गरेको व्यवहारमा दुःख नलिनु भनेर उसलाई भनिरहेको हुन्छ, किनकि श्रेया छ नै त्यस्तै। यो पैसा लिनुस् र भूपेन्द्र र तिमीलाई जे जे खान मन लाग्छ बजारबाट लिएर खानु र भूपेन्द्रलाई पनि दिनु भन्दा भुन्टीले त्यति धेरै पैसा लिन मानेकै हुँदैन। दाइले कर गरेर लिनु लिनु भन्दै गर्दाखेरि बल्ल पैसा उसले हातमा समाएको देखिन्छ र त्यत्तिकैमा श्रेया आउँछ र श्रेयाले भुन्टीको हातबाट खोसेर लिन्छ र भूपेन्द्रको दाइले श्रेयालाई तिमीले यो के गरेको भनेर भन्दै गर्दा श्रेयाले हामीले भूपेन्द्रलाई पालेको छौँ, भुन्टीलाई खान दिएका छौँ, बस्न दिएका छौँ, यति हुँदै गर्दाखेरि उसलाई पैसा किन दिनुपर्ने, बरु म आफ्नो घर व्यवहार चलाइरहेको छु, मलाई पैसा दिनुहोस् भनेर भन्दै गर्दाखेरि त्यत्तिकैमा दुईजना बिच निकै झगडा भएको देखिन्छ, निकै वाद विवाद चलिरहेको देखिन्छ र भूपेन्द्रको दाइले श्रेयालाई लिएर कोठामा जान्छ। श्रेयाले पनि भूपेन्द्रको दाइप्रति आफ्नो श्रीमानप्रति निकै निन्दा गरेको देखिन्छ। उसले लगाएको आरोप प्रत्यारोप लगाएको हुन्छ। श्रेयाले आफ्नो श्रीमानप्रति भुन्टीप्रति नकारात्मक कुराहरू पनि लगाएको देखिन्छ। त्यतिकैमा उसलाई धेरै रिस उठ्छ र उसले श्रेयालाई एक झापड हान्छ र श्रेयाले पनि आज तिमीले मलाई भुन्टीको कारणले गर्दा एक झापड हानेको होइन, ठिकै छ, तिमी र भुन्टी यो घरमा बस्नु, म यो घरमा कदापि बस्दिनँ, म छोरालाई लिएर जान्छु भनेर उसले छोरालाई लिएर आउँछ र ऊ छोरालाई लिएर त्यहाँ घरबाट निस्केको देखिन्छ। दर्शकबिनहरू, र सो भाग त्यही अन्त भएको देखिन्छ। दर्शकबिनहरू, भूपेन्द्रको दाइले श्रेयालाई एक झापड हान्दै गर्दा उसले सही गर्यो कि गलत, तपाईहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। साथै अर्कोतर्फ जेरीले भूपेन्द्रको लागि जे पनि गर्ने भनेका छन्, के अब भुन्टीको जीवनमा फेरि अर्को दुःख थपिने त होइन? उता भूमिका बिहेको कुरा लिएर आउँदै गर्दाखेरि उसको बिहे पनि दाइले अब फिक्स नगरिदिने भएको छ, के अब गाउँमा गएर भूमिकाले बिहा गर्छ त? साथै अर्कोतर्फ श्रेया घरबाट निस्केर गएका छन्, के श्रेया अब सदाको लागि घरबाट निस्केर गएको हो त? यसको बारेमा हामीले अर्को भिडियोमा पनि छलफल गर्ने नै छौँ। त्यसको लागि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।